गलातीको पुस्तकमा माथिको यरूशलेम भनेको चाहिँ माथिको यरूशलेम हो, तलको यरूशलेम भनेको तलको यरूशलेम हो। वास्तविक यरूशलेम भन्ने सहर छ, माथि पनि छ। हिब्रूको पुस्तकले हामीलाई बताएको छ कि येशू ख्रीष्ट चाहिँ तल मानिसको हातले भनेको बलियाहरू अझ पनि भइरहेको त्यही यतिखेर त्यही प्रवेश गर्नु भएन, उहाँ चाहिँ स्वर्गीय स्थानहरूमा प्रवेश गर्नुभयो जब कलवरी क्रुसमा सारा संसारको पापको लागि मर्नु भएको थियो। अनि हिब्रू हामी 9 अध्यायमा जाउँ, हिब्रू 9। यहाँ तलका मन्दिर र सब यो बलियाहरू चाहिँ माथिका कुराहरूका छाया भनेर भनेको छ। हिब्रू 9 अध्यायको 11 र 12। हिब्रू 9 को 11 र 12। तर ख्रीष्ट आउनेवाला असल कुराहरूका महापुजारी भएर अझ महान र अझ सिद्ध निवासस्थानबाट भएर आउनुभयो, जो चाहिँ हातले बनेको होइन, अर्थात् यस सृष्टिको होइन, तलको, न त बोका र बाछाहरूको रगतद्वारा, तर उहाँको आफ्नै रगतद्वारा उहाँ पवित्र स्थानभित्र एकैचोटि पस्नुभयो। अनि यो तलको कुरा गरेको होइन। महापुजारीले बलिको रगत लिएर जान्थे नि, येशू ख्रीष्टले आफ्नै रगतद्वारा स्वर्गीय स्थानमा उहाँ प्रवेश गर्नुभएको एक एकचोटि, फेरि दोहोऱ्याइ दोहोऱ्याइ गर्नलाई होइन, र हाम्रा निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। अनि यहाँ हामी देख्छौँ है, अनि यहाँ सन्दर्भ हेऱ्यौँ भने तलका कुराहरू चाहिँ छाया हो भनेर भनेको छ, माथिका कुराहरूमा, स्वर्गीय कुराहरूमा। त्यसैले स्वर्गीय यरूशलेममा येशू ख्रीष्ट प्रवेश गर्नुभयो। त्यहाँ चाहिँ हाम्रो छुटकाराको काम उहाँले पुरा गरिदिनु भयो। अनि माथिबाट त्यो पुरा भएको ती कामहरूद्वारा हामीले मुक्ति पाउने भएकोले माथिको यरूशलेम चाहिँ आमाको रूपमा यहाँ जनाएको। अनि यूहन्ना 3 अध्यायको 3 र 7 पदहरूमा प्रभुले नयाँ गरी जन्मिनुपर्छ भन्नु भएको छ नि निकोदेमस र सबैलाई। नयाँ गरी जन्मिने त्यो ग्रिक शब्दको चाहिँ अर्थ कस्तो लाग्छ भने माथिबाट जन्मिनुपर्छ भन्ने अर्थ लाग्छ, माथिबाट है, तलका कुराहरूबाट होइन, न हाम्रो काम होइन, कुनै तलमा हुने कामहरूद्वारा होइन, प्रभुले गर्नुभएको त्यो आत्मिक अनन्त स्वर्गीय कामहरूद्वारा हामी चाहिँ छुटकारा पाउँछौँ। अनि 12 अध्यायमा पनि जाउँ, हिब्रू 12:22। यहाँ पनि माथिको सियोन अथवा यरूशलेम भनेर यहाँ बताएको छ। अनि साँच्चीकै यहाँ अनलाइनमा जुट्नु भएकाहरू पनि जब हाम्रो जाँच हुन्छ तपाईँहरूले पनि दिन सक्नुहुन्छ, त्यसैले नोट लिन सक्नुहुन्छ। हिब्रू 12:22 यसरी भनेको छ, तर तिमीहरू त सियोन पर्वतमा आइपुगेका छौ। भनेको चाहिँ ओहोदामा, आत्मिक रूपमा हामी चाहिँ अब सियोन पर्वतका हौँ। यो अगाडिको सिनाई पर्वतको होइन, तर सियोनको हो अथवा यरूशलेमको माथिको जिउँदो परमेश्वरको सहर। यहाँ फरक फरक नामले जनाएको है माथिको स्थानलाई। स्वर्गीय यरूशलेममा र स्वर्गदूतहरूको असंख्य जमातमा अनि यहाँ आइपुगेको भनेर यहाँ भनेको छ। यहाँ क्रिया चाहिँ नेपालीमा चाहिँ अलि पछाडि पर्यो, कतै आएका छौ 24 पदमा त्यहाँ छ होइन। हामी ओहदाको रूपमा है स्वर्गीय यरूशलेमका हामी अब सहभागीहरू बनेका छौँ। त्यहाँ प्रभुले चाहिँ हाम्रो छुटकाराको काम उहाँले पुरा गरिदिनु भएको माथिको यरूशलेममा, त्यहाँबाट चाहिँ हामीले जीवन पाउँछौँ, तलका यरूशलेमबाट होइन। अनि प्रकाशको पुस्तकमा त्यहाँ दुलहीको कुरा छ। अनि यरूशलेमको हामी 21 अध्यायमा जाउँ, 21। अनि पछि इन्ट्रेस्टिङ कुरा भनौँ आउँछ, आन्साङले पनि 21 अध्यायको कुरा अनि उनकै आवाजै छ होइन, प्रचार गरेको अडियो नै 21 अध्याय त्यो स्त्रीको कुरा होइन भनेर पनि भनेको छ है आन्साङ मर्नु अगाडि। अनि हामी सुन्नेछौँ पनि, अनि कोरियन भाषामा छ हुन त।
21 अध्यायको 2 पदमा यहाँ झाङ्गिल्चाहरूले चाहिँ यो झाङ्गिल्चा हो भनेर भन्छ। कति अनौठो हुन्छ झुटो शिक्षाहरू, दुष्ट आत्माहरूले अनौठो अनौठो कुराहरू रच्छ मानिसको पाप स्वभावले पनि, अनि यस्ता कुराहरू निकाल्छ। अनि 21:2, अनि मान्छेहरू चाहिँ फेरि भ्रममा पर्छ। दुःख लाग्दो कुरा हो। 21:2, अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ। यो नयाँ आकाश नयाँ पृथ्वी अथवा 1000 वर्ष सकेपछिको कुरा हो है। ख्रीष्टको राज्य सके पछाडि अनन्ततामा अब प्रवेश गर्ने क्रममा माथिको यरूशलेम तल ओर्लिरहेको छ, जो आफ्नो पतिका निम्ति सिँगारिएकी दुलही झैँ तयार भएको थियो। 9 र 10 पदहरू पनि। अनि जुन 7जना स्वर्गदूतहरूसँग आखिरी 7 महामारीले भरिएका 7 कचौराहरू थिए, सङ्कष्टकालको अन्तिम न्यायहरू यहाँ दिनेहरू, तीमध्ये एकजना म कहाँ आए र यसो भन्दै मसँग कुरा गरे, यहाँ आओ, म तिमीलाई दुलही अर्थात् थुमाकी पत्नी देखाउने छु। दुलही पत्नी। अनि उनले मलाई आत्मामा एउटा ठुलो र अग्लो पहाडमा लगे र मलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको त्यो महान सहर पवित्र यरूशलेम देखाए। प्रश्न, यो यरूशलेम के हो? पत्नी र दुलही भनेको छ, के हो, को हो, कि के भन्नुपर्छ हामीले? अब सन्दर्भ पढ्यौँ भने हामीले थाहा गरिहाल्छौँ, तर के हो? सहरै हो, सहरै हो। यहाँ ढकको कुरा गर्छ, हामीले सन्दर्भ पढ्यौँ भने नि मूल ढोकाको कुरा गर्छ होइन, पर्खालको कुरा गर्छ, सहरकै कुरा गरेको। तर त्यो सहरले चाहिँ पवित्र जनहरूले चित्रण गर्छ। परमेश्वरको त्यो अनन्त बाचा बाँधिएको सुन्दर सहर हो, हाम्रो भाग हो। हामीलाई चित्रण गर्ने परमेश्वर र हामीलाई, माफ गर्नुहोस्, हामीलाई चित्रण गर्ने सहर हो। त्यसैले हामीलाई चित्रण गर्छ, तर सहरै हो है। बुझ्नुभयो? किनकि मूल ढोका सब त्यो बयान छ, कस्तो बहुमूल्य पत्थरहरू चाहिँ यताउता हुन्छ भनेर। त्यसै सहरकै कुरा गरेको। त्यसैले यो चाहिँ पवित्र जनहरू प्रत्यक्ष रूपमा पवित्र जनहरूको कुरा गरेको होइन, अथवा अप्रत्यक्ष रूपले पवित्र जनहरूलाई चित्रण गर्ने यो सहरको बयान यहाँ दिएको हामी देख्छौँ। अनि 22 पद हामी हेरौँ। अनि यो जस वचनको यो बुझाइमा कतिले चाहिँ अब दुलही चाहिँ को हुने हो अनन्ततामा, अब 1000 वर्षको राज्यमा चाहिँ दुलही अथवा जस दुलही चाहिँ मण्डली भन्ने हामी बुझ्छौँ। तर हामी यहाँ वचन हामी अब अध्ययन गर्नेहरूमा नयाँ आकाश नयाँ पृथ्वीमा चाहिँ इजरायल र अन्य जातिको मण्डलीको भिन्नता अझ रहिरहन्छ कि रहँदैन भन्ने कुरामा मैले अहिलेसम्म बुझेको चाहिँ 1000 वर्ष कटेर नयाँ आकाश नयाँ पृथ्वीमा चाहिँ पत्नी भन्दाखेरि चाहिँ दुवै इजरायल र मण्डली सबैजना प्रभु परमेश्वरको पत्नीको रूपमा अनन्ततामा हुनेछ भनेर मैले बुझेको छु। 1000 वर्षमा चाहिँ भिन्नता रहन्छ। अनि तर त्यो चाहिँ त्यो भयो जस यो सुन्दर सहर उहाँका जनहरू अनि उहाँको पत्नीको रूपमा यो उहाँका जनहरूलाई चित्रण गर्ने सहर हामी देख्छौँ ओर्लिरहेको है, नयाँ आकाश नयाँ पृथ्वीमा। अनि 22मा जाउँ हामी, 22:17। अनि आमा आत्मा, माफ गर्नुहोस्, अब आमाको कुरा गर्दा आमा पढेँ। अनि आत्मा, पवित्र आत्मा र दुलहीले भन्नुहुन्छ, यहाँ दुलहीले बोलिरहेकी छिन्, आओ। अनि जसले सुन्छ उसले भनोस् आओ। अनि जो तिर्खा हुन्छ ऊ आओस्। अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्, मुक्ति ल्याओस् भनेर भनेको। यहाँ चाहिँ पवित्र आत्मा र दुलही चाहिँ बोलिरहेको छ। त्यसैले यो सहरको कुरा मात्रै गरेको होइन, यहाँ चाहिँ दुलही को हो हुनुपर्छ। को हो? मण्डली नै हो यहाँ। किनकि अहिले पवित्र आत्मा मुक्तिको निमन्त्रणा दिएको, हामीले चाहिँ पवित्र आत्मासँगै आउनुहोस् आओ भनेर भनेको, सित्तैमा जीवनको पानी लिनुहोस्, येशू ख्रीष्टमा मुक्ति पाउनुहोस् है। अनि त्यसैले यो दुलही चाहिँ मण्डलीको कुरा गरेको। अनि अरू जसले सुन्छ अनि मुक्ति पाएर उनीहरूले पनि निमन्त्रणा दिन सक्छ, तर दुलही चाहिँ यहाँ मण्डलीको कुरा भनेर हामी बुझ्छौँ। त्यसैले मण्डली के कुरा हो? हराएकाहरूलाई निमन्त्रणा दिइरहेको, त्यसैले झाङ्गिल्चा होइन अवश्य। अनि यहाँ केही कुराहरू हेरौँ, परमेश्वरको मण्डलीका समस्याहरू। आनसाङहोङ र झाङ्गिल्चा परमेश्वर हुन् भने कसरी पापी बुवा आमाबाट जन्मिन सक्थे? किनकि आदमका सन्तानहरू चाहिँ सब पाप स्वभाव बोकेर आएको हो नि बुवा आमाद्वारा। अनि बाइबलले बताएको छ रोमी 5:12 सबैजनामा चाहिँ पाप फैलियो, होइन र? अनि भजन सङ्ग्रह 51:5 हामी चाहिँ पापमै गर्भधारण गरिएको भनेर भनेको छ, हामी पाप स्वभावमा जन्मेको भनेर। तर बुवा आमा थिए आनसाङो र झाङ्गिल्चाको, त्यसैले उनीहरू कसरी परमेश्वर हुन सक्थे? पाप स्वभाव उनीहरूले पनि लिन्थे। प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ जो कन्याको गर्भद्वारा त्यो कन्याकै स्वभाव पनि नलिइकन उहाँ चाहिँ अलौकिक तरिकाले जन्मिनु भएको थियो, होइन? अनि पापको ज्वालाको रूपमा मृत्यु भएर खास नजानु पर्ने हो, होइन? आनसाङहोङ किन मरेको? अब येशू ख्रीष्ट चाहिँ क्रुसमा नमर्नु भएको भए उहाँ मर्नुहुन्थेन, उहाँमा पाप थिएन। तर आनसाङहोङ चाहिँ प्राकृतिक मृत्यु भएर गयो, होइन? कुनै बलिदानको रूपमा पनि होइन। अनि त्यसैले अब परमेश्वर हुन् भने कसरी बुवाआमाद्वारा जन्मेका हुन सक्छन्? अनि किन मर्नुपर्छ? अहिले पनि झाङ्गिल्चा मरे भने अब 82 वर्षको नि संसारको अन्त्य हुन्छ अरे, तर नमर्नु पर्ने हो परमेश्वर हुनुहुन्छ भने। किन पापको ज्वाला भएको मृत्यु उनीहरूले पनि भएर जानुपर्छ त? अनि अर्को चाहिँ आनसाङहोङ चाहिँ बौद्ध धर्म मान्ने बुवाआमामा चाहिँ हुर्केको हो, होइन? अवश्य त्यसमा पनि सहभागी भनेका होला बच्चाको रूपमा। अब परमेश्वर हुन् भने किन त्यो गलत धर्ममा चाहिँ समावेश भयो त? अनि सेभेन्थ डे एडभेन्टिस्ट चर्च त गलत चर्च हो, होइन? अनि किन त्यसमा चाहिँ बप्तिस्मा लिए, त्यसमा सहभागी बने? अनि त्यस्ता कुराहरू सत्य परमेश्वरले चाहिँ त्यसमा सहभागी हुनुहुन्थेन। अब प्रभु येशू ख्रीष्टले पतित भएको यहुदी धर्मको यो सिस्टममा हुनुभएको र आनसाङहोङ चाहिँ रोजी जानी रोजी त्यहाँ गलत चर्चमा गएको चाहिँ फरक छ। येशू ख्रीष्ट हुनुहुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ इजरायलको राष्ट्रियगत यो परमेश्वरले नियुक्त गर्नुभएको प्रणाली थियो, बलियाहरू त्यहाँ पतित अवस्था भए पनि येशू ख्रीष्ट चाहिँ त्यो नियमहरू चाहिँ पालना गर्दै जानुभएको हो, होइन? अनि हप्काउनुहुन्थ्यो पनि त्यहाँ कपटीपनलाई अनि त्यसमा रहेको खराबीलाई। तर आनसाङहोङ चाहिँ जुनै मण्डलीमा पनि रोजेर जान सक्थे बाइबलीय मण्डलीमा यो नयाँ नियमको समयमा, तर त्यसो गरेन। अनि अनौठो व्याख्या र दाबियाहरू छन्। अब केही यहाँ उदाहरणको लागि यस्तो पनि भनेको मैले पढेँ। खास पहिला परमेश्वरको मण्डली भन्ने उनीहरूले हाम्रो नाम भन्छन् नि, त्यो चाहिँ बाइबलमा भएकोले हामी चाहिँ साँचो हौँ भनेर पनि भन्छन्। किनकि बाइबलमा ठाउँ ठाउँमा जस्तो कि प्रेरित 20:28, पहिलो कोरिन्थी 1:2 अनि अरू ठाउँहरूमा पनि केही मात्रामा, थोरै मात्रामा परमेश्वरको मण्डली भनेर त्यो सम्बोधन गरेको हुन्छ। अनि त्यसैले चाहिँ हामी चाहिँ साँचो मण्डली बाइबलमा परमेश्वरको मण्डली भनेकोले, अनि त्यो चाहिँ अनौठो तर्क भयो। अनि अर्को चाहिँ बादलमा प्रभु फेरि आउनुहुनेछ भन्ने कुरा चाहिँ अस्ति आउनुभएको दाइले पनि त्यो भन्नुभयो। यो चाहिँ शरीरलाई कसरी जनाएको भनेर, बादल चाहिँ खास शरीर रे, त्यसैले येशू ख्रीष्ट बादलमा आउनुहुने कुरा चाहिँ शरीरमा फेरि आउनुहुने कुरा भनेको भनेर भन्छ। अनि तर बाइबलले भनेको छ प्रेरित 1:11 प्रभु जसरी जानुभयो त्यसरी नै फर्किनुहुनेछ शरीरमै अनि बादलहरूमै। बादल चाहिँ शरीर जनाएको होइन। अनि हिब्रू 9:28 प्रभुले हाम्रो निम्ति बलिदान गर्नुभएर फेरि आउनुहुँदाखेरि चाहिँ बिना पाप आउनुहुनेछ भनेको कुरा चाहिँ आनसाङले पुरा गरेको भनेर भन्छ। आनसाङ चाहिँ त्यो आगमनको पुरा हुवायो भनेर भन्छ। अनि अर्को चाहिँ यहाँ वचनका अथवा पुरानो नियमका चाडहरू छन् नि, उनीहरू चाहिँ सब पालना गर्छौँ भनेर भन्छन्। जस्तो कि हामीले सिकिराखेका छौँ नि, अखमिरी रोटीको चाड होइन, अनि त्यसपछि पेन्टेकोस्टको पहिलो फलको, अनि त्यसपछि चाहिँ झुपडीहरूको चाड अन्त्यमा होइन, यी कुराहरू छ, हामी सब पालना गर्छौँ भन्छ। तर बुझ्यौँ भने कुनै पनि पुरानो नियमको तरिकाले होइन। उनीहरूले त्यतिखेर हामी सभाहरू राख्छौँ, सिकाउँछौँ, त्यतिखेर हामी पश्चाताप गर्छौँ, प्रार्थना गर्छौँ, त्यस्तो खालको गर्छ। अनि त्यो चाहिँ अब त्यो चाड मानेको होइन खास। यदि झुपडी चाड भनेर मान्ने हो भने त्यही तरिकाले मान्नुपर्छ, वचनले उल्लेखित गरेको तरिकाले। तर उनीहरूले निस्तार चाड पनि प्रभु भोज गर्दै पालना गरेको भन्छ, अनि अरू चाडहरू पनि आफ्नै तरिकाले गरेको हामी देख्छौँ। अनि त्यसपछि यहाँ अब आन्साङहोङले चाहिँ 1918मा जन्मेर 1948 सालमा बप्तिस्मा लिएको भन्ने कुरा छ। यो चाहिँ उनीहरूलाई किन महत्त्वपूर्ण छ भने उनको मृत्युबाट यहाँ चाहिँ 37 वर्ष हुनुपर्छ भनेर दाबी गर्छ। यदि 48 सालमा बप्तिस्मा लिएको भए उनको मृत्युको सालसम्म 37 वर्ष जोडिन्छ। त्यो चाहिँ किन भन्छ भने उनीहरू चाहिँ भन्छ खास ईश्वर निन्दा हो। प्रभु येशू ख्रीष्टले चाहिँ 3 वर्ष मात्रै सेवा गर्नुभयो, तर बाइबलले भनेको दाउदको कुरामा चाहिँ 40 वर्षको शासन हुनुपर्छ भन्छ। त्यसैले 37 वर्ष चाहिँ पुरा भएन भनेको प्रभु येशू ख्रीष्टको 3 वर्ष मात्रै भएकोले, त्यसैले बाँकी 37 वर्ष चाहिँ आन्साङले पुरा गरेको भन्छ है। त्यसैले यो बप्तिस्माको साल चाहिँ उनीहरूले 48 साल भन्छ। अनि यो चाहिँ के पनि भन्छ भने यहाँ नत्र पछि आउँछ होला, यो इजरायलको देशको घोषणा भएको समय हो। अनि मत्ती 24मा त्यो नेभाराको रुखको त्यो पातहरूको कुरा गर्दै अनि त्यतिखेर चाहिँ अब ख्रीष्ट आउनुहुने कुरा, अनि आन्साङहोङ चाहिँ 48 सालमा चाहिँ बप्तिस्मा गरेर यहाँ संसारमा आएको भनेर भन्छ है। तर 37 साल पनि जोड्न खोज्छ है। अनि तर यहाँ अब हुन त त्यस यस्तो एउटा प्रमाण चाहिँ फेला पारिएको छ, कोरियन भाषामा लेखेको छ आन्साङहोङ भनेर। अनि यहाँ चाहिँ कसले चाहिँ बप्तिस्मा दिएको, यहाँ किम सन यङ कि समथिङ छ होइन। अनि यहाँ के के त्यस्तो जानकारीहरू छ कुन क्षेत्रको। अनि यहाँ चाहिँ अब अर्कै सालले यहाँ जनाएको छ 4287 साल, के अर्कै सालको त्यो तरिका होला। अनि त्यो चाहिँ खास 48 होइन 54मा चाहिँ हुन जान्छ। अनि यो हुँदाखेरि चाहिँ आन्साङहोङले चाहिँ 31 वर्ष मात्रै बाँचेको भन्ने बुझिन्छ बप्तिस्मा पछि, त्यसैले 37 वर्ष पनि मिल्दैन। जसरी पनि त्यो 40 वर्ष पुरा हुने आदिको कुरा चाहिँ अनौठो छ, तर बप्तिस्माको कुरामा पनि प्रश्न छैन। अनि मत्ती 24मा हामी जाउँ, 24को 32 र 33 को गलत व्याख्या गर्दै यहाँ 48 सालकोमा त्यहाँ महत्त्व दिन खोज्छ। आन्साङहोङ चाहिँ बप्तिस्मा लिए ख्रीष्ट आएको हो आन्साङहोङमा। अनि मत्ती 24मा हामी हेरौँ, मत्ती 24को 32 र 33, यो भविष्यमा हुने सङ्कष्टकालको कुरा गरेको, 7 वर्ष सङ्कष्टकाल अझ पनि आउन बाँकी छ। अनि पवित्र जनहरू चाहिँ त्योभन्दा अगाडि उठाइन्छन्। तर यो कुरा लिएर चाहिँ यहाँ इजरायलको कुरामा यो पुरा भयो भन्छ सङ्कष्टकाल चाहिँ 24को 32 र 33 यहाँ भनेको छ। अब नेभाराको रुखबाट एउटा दृष्टान्त सिक, जब यसको हाँगा कोमल भइसकेको हुन्छ र यसले पालुवाहरू हाल्छ, तब ग्रीष्म ऋतु नजिकै रहेछ भनी तिमीहरूले जान्दछौ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ, यी सबै कुराहरू, तब यो नजिकै छ अर्थात् ढोकाहरूमै छ भनी तिमीहरूले जान। मेरो आगमन होइन। यो नेभाराको रुख कतिपय चाहिँ अब इजरायलले जनाउँछ पनि, तर यो सन्दर्भमा चाहिँ होइन भन्ने हामी बुझ्छौँ। त्यो 1948 सालको कुरा गरेको होइन, किनकि नि लुका 21को 29 देखि 31 हेऱ्यौँ भने त्यहाँ नेभाराको रुख र सबै रुखहरूको कुरा गरेको छ प्रभुले गर्नुभएको छ है। नेभाराको रुखको कुरा मात्रै गर्नुभएको होइन, जुनै रुखको सबै रुखको कुरा भन्नुहुन्छ त्यहाँ। अनि त्यहाँ पातहरू हुँदाखेरि चाहिँ अब के अरे गर्मी समय आउन लागेको छ भन्ने थाहा गरे चाहिँ सङ्कष्टकालका यी सबै घटनाहरू भर्खर उहाँले भन्नुभएको यो हेऱ्यौँ भने मेरो आगमन नजिकै छ है भनेर भन्नुभएको। त्यसैले इजरायलको 1948सँग चाहिँ सम्बन्धित छैन, आन्साङसँग चाहिँ झन् सम्बन्धित छैन। अनि त्यसैले यी कुराहरू हामी देख्छौँ। अनि अरू चाहिँ यहाँ हामी देख्छौँ दुवै आन्साङो र झाङ्गिल्चा विवाहित व्यक्तिहरू थिए। थाहा छ है, विवाहित। परमेश्वरले पनि शारीरिक विवाह गर्नुहुन्छ र होइन? अनि अवश्य गर्नुहुन्न है। अनि सन्तानहरू पनि थिए र छन्। यो चाहिँ आन्साङोङ हो अनि श्रीमती। अनि आन्साङोङ चाहिँ अब झाङ्गिल्जासँग चाहिँ आत्मिक विवाह भएको भनेर दाबी गरेको हो, विशेष गरी आन्साङोङ मरिसकेपछि। अनि त्यसैले मान्छेहरूले मरिसकेपछि के के भन्न पनि बनाउन पनि सक्छन् कि के हो होइन, यो संसार दुष्ट संसारले। अनि जे होस्, आन्साङोङ र मिसेस चाहिँ सँगसँगै गाडिएका छन् अहिले होइन, छेउछाउमा। अनि त्यसपछि यहाँ चारजना सन्तानहरू चाहिँ छन्। अनि यहाँ चाहिँ सन्तानहरू छन्, 1 2 3 चाहिँ देखियो, यो पनि यो त अर्को हो कि। अनि जो सन्तानहरू थिए र छन् अहिले पनि। आन्साङोङको त्यो समूह यो झाङ्गिल्चाभन्दा बेग्लै भएको, झाङ्गिल्चा नमान्नेमा चाहिँ आन्साङोङको छोराले एल्डरको रूपमा सेवा गरिरहेका छ, गलत चर्च त्यो पनि होइन। अनि यो चाहिँ झाङ्गिल्चा पहिला अनि झाङ्गिल्चाको त्यतिखेरको श्रीमान होइन। अनि झाङ्गिल्चाले चाहिँ आफ्नो श्रीमानलाई ठुलो चोट पुर्याएर सम्बन्ध विच्छेद गरेकी थिइन्। अनि परमेश्वरले त्यस्तो पनि गर्नुहुन्छ र पहिलो सम्बन्ध विच्छेद अनि आफ्नो श्रीमानलाई, अब खास श्रीमानै अब हुँदैन होइन शारीरिक विवाह नै, तर चोट पुर्याउँदै सम्बन्ध विच्छेद गरेको। अनि तर यो सम्झनुहोस् है, आन्साङोङले हामीलाई थाहा भएसम्म आफैले आफू चाहिँ येशू ख्रीष्ट परमेश्वर हुन् भनेर कहिले पनि भनेका छैन भन्ने हामी देख्छौँ, कहिले पनि भनेको छैन है। अनि अहिले पछि हामीले आन्साङोङको यो अडियो पनि सुन्नेछौँ। आन्साङोङले 21 अध्यायको कुरा गर्दा यहाँ यरूशलेममा होइन, अनि असङ्ख्य जमात पवित्र जनहरू पनि हुनेछन्, स्वर्गदूतहरू पनि हुनेछन्, परमेश्वर पनि हुनुहुनेछ, अनि येशू पनि हुनुहुनेछ भनेको छ, आफू हुनेछ भनेर भनेको छैन है। येशू ख्रीष्ट छुट्टै उल्लेख गर्थे। अनि उनको लेखाहरूमा आफै येशू ख्रीष्ट भनेर दाबी गरेको त्यसरी हामी देख्दैनौँ। बरु 37 वर्षको पनि नि आफै दाबी गरेको होइन, त्यस्तो कोही आउनेछन् भनेर प्रभु आउनुहुनेछ किसिमको भने, तर ऊ मरेपछि चाहिँ त्यहाँ अरूले चाहिँ 37 वर्ष पुरा भएको चाहिँ आन्साङोङ भनेर भनेको है। त्यसैले आन्साङोङले स्वयं म परमेश्वर हुँ भनेर भनेको चाहिँ हामी देख्दैनौँ। अनि अर्को चाहिँ यो किताब छ आन्साङोङले लेखेको, नयाँ यरूशलेम र दुलही स्त्रीहरूको घुम्टोको समस्याको व्याख्या भन्ने किताब 1983 सालमा लेखेका थिए। त्यतिखेर आन्साङोङको मण्डलीमा नि एउटा स्त्रीले चाहिँ अम सुइन, सुइन चाहिँ नाम हो, अम चाहिँ थर हो, अम सुइन व्यक्तिले चाहिँ झाङ्गिल्चाभन्दा अगाडि नि आन्साङोङ बाँच्दै म माता परमेश्वर हुँ भनेर आन्साङोङको मण्डलीबाट उठेको थियो होइन। अनि आन्साङोङले चाहिँ त्यसको विरोधमा चाहिँ लेखेको हो, बोलेको हो, माता परमेश्वर भन्ने हुँदैन भनेर है। बुझ्नुभयो आन्साङोङले भनेको है। त्यसैले यो आन्साङोङ मरेपछि चाहिँ के के बनाएको, आन्साङोङ साँचो विश्वासी त थिएन, तर सिम्पल व्यक्ति जस्तो पनि लाग्छ होइन, तर अनि अनौठो कुराहरू पनि त्यसरी शिक्षाहरू पनि फैलाएको, तर आफै त्यसरी दाबी नगरेका कुराहरू चाहिँ मान्छेहरूले के के लगाएको भन्ने हामी देख्छौँ।
खास गरी नि आन्साङको परिवारधरि यो अर्को समूहले चाहिँ आन्साङलाई टिचर भनेर भन्थे है, येशू ख्रीष्ट भन्दा टिचर भनेर। अनि अहिले चाहिँ के भन्छ अरे, तर यो झाङ्गिल्चाकाहरू जस्तै पिता परमेश्वर त्यसरी दाबी गर्दैन हैन। त्यसैले यहाँ आन्साङ झाङ्गिल्चा अगाडि एकजना स्त्रीले म माता परमेश्वर गलाती 4 अध्यायको आदि गर्दाखेरि चाहिँ आन्साङले त्यो होइन भनेर भनेका छन्। अनि पहिलो तिमोथी त्यो 2 अध्याय छ नि, स्त्रीले चाहिँ भौकामा परेको कुरा। त्यसै स्त्रीहरूले चाहिँ, अनि माफ गर्नुहोस् दिदीबहिनीहरू होइन, स्त्रीहरूले चाहिँ अलि बहकाउने, अलि नराम्रो प्रभाव पार्न सक्छ मण्डलीमा भनेर हप्काउने कुरा पनि भनेका थिए आन्साङले। अनि अब दिदीबहिनीहरू प्रभुमा राम्रै हुनुहुन्छ हाम्रो। अनि प्रकाश 21 माता परमेश्वरको कुरा गरेको होइन भन्ने विषयमा आन्साङले प्रचार पनि गरेका थिए। अनि आन्साङका छोरा अथवा छोराहरूले माता परमेश्वरको शिक्षाको विरोधमा छन् है, आन्साङको छोराहरूले पनि। यहाँ त्यसैले यो चाहिँ आन्साङको प्रचार हो। मैले अलिक काटेको छु, अब 4 मिनट समथिङको झन् छोटो पारेँ, यहाँ हामी हेर्न सक्छौँ।
히브리 12장 22절. 그러나 너희가 이를 곳은 시온산과 살아계신 하나님의 성소된 하늘의 예루살렘과 천만 천사와 하늘을 기록한 장자들의 손에 있는 교회와 만유의 심판자이신 하나님과 및 온전케 된 의인들을 신약 새 언약의 성도의 예수와 및 아벨의 빛보다 더 낫게 하다 주는 길이라.
हिब्रू 12 हजुर अनि त्यो यरूशलेमको कुरा गरेको हिब्रू 12:22 हामीले पनि हेरेका थियौँ नि। अनि त्यहाँ चाहिँ को को हुनुहुनेछ भनेर त्यहाँ भनेको छ नि, स्वर्गदूतहरू अनि आदि, यो पढेको अहिले।
이 하늘의 예루살렘은 십상한 사람들 존경한 것이 아니고 부활된 하나님을 계시고 천만 천사들도 있고 예수님도 계시고 모든 온전케 된 의인의 말입니다.
अनि यो स्वर्गीय यरूशलेम चाहिँ 1,40,000 पवित्र जनहरू मात्रै हुनुहुन्न, परमेश्वर पनि हुनुहुन्छ, अनि धेरै स्वर्गदूतहरू येशू पनि हुनुहुन्छ, अनि त्यहाँ सिद्ध पारिएका धर्मी जनहरू पनि हुनुहुन्छ।
하나님의 창조한 그 예루살렘이 어떤 스트리를 한 사람으로 표상한다고 얘기했습니까?
अनि यस्तो भयङ्कर यरूशलेम चाहिँ एकजना स्त्रीलाई मात्र चित्रण गर्छ भनेर भन्नुहुन्छ र भनेर भनेको।
우리가 좀 더 구체적으로 시간이 많이 걸리라고 하는데
अनि मैले अझ विस्तृत रूपले यो बोल्दा चाहिँ समय धेरै लाग्छ, म एउटा किताब निकाल्छु भनेर आन्साङले भनेको छ। सुन्नुभयो? त्यसैले उनीहरूले पनि के भन्थे भने यो प्रचारको अगाडिको भाग सुन्यौँ भने आन्साङले 1000 वर्ष पछि यो नयाँ पृथ्वी नयाँ आकाश भन्छ, अहिलेको कुरा होइन भन्छ। त्यो पनि हामी जस्तै 1000 वर्षको राज्यको कुरा। अनि त्यसपछि चाहिँ यहाँ भनेको सुन्नुभयो, त्यहाँ चाहिँ हिब्रू 12:22 अनुसार यरूशलेममा चाहिँ यो धेरैजना हुन्छन्, परमेश्वर पनि हुनुहुन्छ, येशू पनि हुनुहुन्छ, आफू भनेर भनेको छैन। अनि त्यो एउटा स्त्री मात्रै भनेको भनेर भन्न पाउँछ र भन्नुहुन्छ र भनेर त्यसरी भनेको आन्साङ स्वयंले है। त्यसैले यो कुरा हामी देख्छौँ। अनि अन्त्यमा यो हेरेर अनि रोमन क्याथोलिक हामी बाँकी हेरौँ। अनि परमेश्वरको मण्डलीकाहरूसितको हाम्रो व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरा। एउटा चाहिँ परमेश्वरका मण्डलीकाहरू चाहिँ धेरै आक्रामक हुन्छन्, तपाईँले पनि अनुभव गर्नुभयो अनि आइलाग्नुहुन्छ होइन, त्यसैले अब अहिले रेडी हुनुपर्छ। तर हामी सबैसित चाहिँ प्रेममा सत्य बोल्नुपर्छ उहाँहरूसित पनि होइन। त्यो मैले कति स्रोतहरू मलाई राम्रो लागेको एउटा वेबसाइट चाहिँ आन्सङमा पढेको व्यक्ति त्यो निस्केको व्यक्तिले चाहिँ बनाएको रहेछ, कोरियन होइन, अङ्ग्रेजीमै छ। यो क्लिपहरू के के उहाँले नै राख्नु भएको हो होइन, पहिला पनि उहाँकोबाट पढेको हुनुपर्छ। अनि त्यहाँ चाहिँ अङ्ग्रेजमा पनि आन्साङले लेखेको त्यो किताब पनि पुरै पढ्न पाउँछ है आन्साङले। अब तर त्यो पढ्न कति लाभदायक हुन्छ, कतिले अझ अनुसन्धानको लागि गर्न पनि सक्ला। अनि तर त्यहाँ धेरै जानकारीहरू छोटकरी छोटकरी पनि त्यसरी राखेको रहेछ। अनि एक्जामिनिङ the world mission त्यो WM त्यसको अक्षरहरू को छ, तर आन्साङ टाइप गर्यो भने त्यो सजिलै आउँछ होला। अनि जे होस्, एफएसी 4:15 भनेको छ हामी सत्य प्रेममा बोल्नुपर्छ होइन। अनि दोस्रो तिमोथी 2:24-26 को हामीले अभ्यास गर्नुपर्छ। अनि त्यहाँ हामी पल्टौँ दोस्रो तिमोथी 2:24-26।
दोस्रो तिमोथी 2:24-26 यहाँ भनेको छ, अनि प्रभुको दासले प्रचारकको कुरा गरेको हो, तर सबै पवित्र जनको लागि पनि हो, झगडा गर्नु हुँदैन, तर सबै मानिसहरूप्रति कोमल, सिकाउनमा सिपालु, सहनशील, विरोध गर्नेहरूलाई नम्रता साथ सिकाउने सुधार्ने हुनुपर्छ। नम्रता साथ, कोमल, यस्तो कुरा गरेको छ, सिकाउनमा चाहिँ सिपालु। सायद परमेश्वरले तिनीहरूलाई सत्यता मान्नका निम्ति पश्चाताप देला। हामी चाहिँ नम्रतापूर्वक बोल्नुपर्छ। हुन त हामी कतिपय सबैजना भावनामा चल्न सक्छौँ, तर प्रभुको सहायतामा है। अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान्। शैतानको पासो पनि छ, उनीहरू होसमा आउन सक्छन्। आफै पनि होसमा आफूलाई ल्याउनु पर्छ। अङ्ग्रेजमा चाहिँ आफूलाई होसमा ल्याउलान् अथवा रिकभर आफूलाई गर्लान् भनेर भनेको छ। जो शैतानद्वारा त्यसको इच्छा पूरा गर्नका निम्ति कैदमा हालिएका छन्। शैतानको कैदमा परेको हुन्छ झुटो शिक्षामा फसेकाहरू। अनि यहाँ विरोध गर्नेहरू छ नि, 25 पदमा अङ्ग्रेजमा चाहिँ आफूलाई विरोध गर्नेहरू भनेर भनेको छ। उनीहरू आफै आफूलाई विरोध गरिराखेका छन् भनेर। त्यसैले यो अभ्यास गर्नुपर्छ। अनि सधैँ चाहिँ हामी प्रार्थना गर्नुपर्छ। मलाई यति जानकारी छ, वचनको पनि छ मसँग भन्दै हामी घमण्ड कहिले पनि गर्नु हुँदैन। पवित्र आत्माको सहायता हामीलाई चाहिन्छ। अनि आज बाँडिएका केही जानकारीहरू पनि हामीले गराउन सक्छौँ। तपाईँलाई थाहा थियो आन्साङले कहिले पनि आफू परमेश्वर भनेर दाबी गरेकै छैन। कहाँ छ मलाई देखाउनुहोस्, नत्र भने होइन। अनि यो आन्साङधरि माता परमेश्वरको कुरा होइन भनेर अम्सु इन भन्ने व्यक्ति उठ्दाखेरि चाहिँ त्यसको विरोधमा किताबै लेखे। थाहा थियो तपाईँलाई? उपलब्ध पनि छ, अङ्ग्रेजमा पढ्न सक्छन् होइन, नेपालमा पनि कति जवानहरू होइन। अनि त्यस्ता केही कुराहरू हामीले बाँड्न सक्छौँ। अनि साथसाथै हामीले तीतस 3:10 र 11 पनि अभ्यास गर्नुपर्छ, सम्झाउनुपर्छ। त्यहाँ चाहिँ भनेको छ, विभाजन ल्याउने व्यक्ति अथवा हेरेटिक, झुटो शिक्षा ल्याउनेहरू कतिचोटि चेतावनी दिनु रे अनि रद्द गर्नु भनेको छ। पहिलोचोटि र दोस्रोचोटि, त्यसपछि चाहिँ रद्द गर्नु भनेर भनेको छ है। अनि त्यसैले त्यो लम्ब्याउँदै कुरा गरेको गरेकै गरे भने हामीलाई न फाइदा न उहाँहरूलाई है। त्यसैले चेतावनी पुख्त दिएपछि चाहिँ हामीले चाहिँ अब छोडिदिनुपर्छ अनि फेरि भेटौँ फेरि भेटौँ गर्नु पर्दैन है। अनि रोमी 16:17 पनि हामीले सम्झाउनु पर्छ। त्यहाँ चाहिँ त्यो विपरीत शिक्षा ल्याउनेहरू, विभाजन ल्याउनेहरूलाई चाहिँ चिन र उनीहरूबाट टाढा बस भनेको छ, ओभोइड गर्नु भनेर है। यी पदहरू सम्झाउनुहोस् है, 16:17। अनि त्यसपछि नि प्रियजनहरू, सुरक्षा र सामर्थ्य कहाँ छन् भने दोस्रो पत्रुस 1:5-8 छ। त्यहाँ चाहिँ के भनेको छ? सारा प्रयत्नले विश्वासमाथि के थप्नु रे? गुण, गुणमाथि ज्ञान, ज्ञानमाथि आत्मा संयमी, आत्मा संयमीमाथि, मैले हिजो हेरेकोले अलि थाहा छ होइन, कण्ठ छ होइन। आत्मा संयमीमाथि चाहिँ धीरज होइन, धीरजमाथि चाहिँ भक्त, भक्ति, भक्तिमाथि चाहिँ भाइ भाइको माया, भाइ भाइको मायामाथि चाहिँ प्रेम होइन। हामी बढ्दै जानुपर्छ। एक अध्यायमा त्यो छ होइन, अनि फलिन हुँदैन भन्ने कुरा ख्रीष्ट येशूमा। दुई अध्यायमा चाहिँ झुटो शिक्षाको कुरा छ, झुटो भविष्यवक्ताहरू। अनि त्यसपछि तीन अध्यायमा हामी यो देख्छौँ। दोस्रो पत्रुस 3 हामी जाउँ। दोस्रो पत्रुस 3:17 र 18। हामी झुटो शिक्षादेखि सुरक्षित हुने अनि प्रभुको सामर्थ्य जान्ने जीवन जिउनलाई चाहिँ उहाँमा बढ्ने हो है।
यहाँ 17 र 18मा, 2 अध्यायमा अनि 3 अध्यायमा पनि झुटो शिक्षकहरूको कुरा गरेपछि यहाँ अर्ती दिएको छ 1 अध्यायमा पनि 3मा पनि, 3 अन्त्यमा, यसकारण प्रियहरू, जब तिमीहरू यी कुराहरू अघिबाटै जान्दछौ, नयाँ पृथ्वी नयाँ आकाशको कुरा पनि थियो, यो सबै कुराहरू जलिजाने कुराहरू, तत्त्वहरू, त होसियार हो, नत्र दुष्टहरूका भ्रमद्वारा बहकाइएर तिमीहरू पनि आफ्ना स्थिरताबाट तल खस्नेछौ। तर के गर्नु भनेका छन् भने, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ। उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्, आमेन। त्यसैले झुटा शिक्षा यो त्यो मात्रै भन्ने होइन, तर हामी प्रभुको ज्ञानमा, उहाँलाई चिन्ने कुरामा, अनुग्रहमा चाहिँ हामी बढ्दै जानुपर्छ। तब हामी सुरक्षित हुनेछौँ अनि उहाँको सामर्थ्य हामी जान्न पाउनेछौँ हाम्रो जीवनमा। प्रभुले यी कुराहरूमा सहायता दिनुभएको होस्।